भने कुकुर तिहारकै दिनमा यसरी मलाई माला लाउनु बडो यो हास्यास्पद पनि भयो भन्दै यहाँ उपस्थित हुनुभएका मेरा पार्टीका मित्रहरू र उपस्थित हुनुभएका हाम्रा विपक्षी साथीहरूलाई पनि म धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका आदरणीय आमाहरू र यता उपस्थित हुनुभएका आदरणीय बुवाहरूलाई लाल अभिवादन। हामी क्रान्तिकारी मान्छे पनि हो। वास्तवमा त्यो भएको नाताले हामी क्रान्तिकारी एउटा गीत गाउन चाहन्छु। यो नेपाली शिर उचाली होइन, अब यो नेपाली म यसरी गाउँछु। म निश्चित रूपमा यो नेपाली खुट्टा उचाली, म निश्चित रूपमा यो नेपाली खुट्टा उचाली भट्टीतिर लम्किन्छ। मनी अन्धकारमा आएर बच्चा बुढीलाई डम्की डम्पुर्न चम्किन्छ। वास्तवमा भन्नुपर्दाखेरि आज यस घडीमा हाम्रा यस क्षेत्रका उम्मेद्वार, विजय उम्मेद्वार हाम्रा शेरबहादुरज्यू पनि यता हुनुहुन्छ भन्ने मैले सुनेको पनि छु। ए वास्तवमा यहीँ हुनुहुँदो रहेछ। ए उहाँको हाँसै पनि बडो ज्यात्रो छ, हेर्नुहोस्, त्यस्तै मान्छे भुतुक्कै पनि हुनसक्छ। यसरी हाँस्नुहुन्छ। 32 दन्त भनेको के हो भन्दाखेरि उहाँलाई हेर्दा थाहा हुन्छ। आज म निश्चित रूपमा म किन यहाँ आएँ भन्दाखेरि यहाँहरूको समस्या सुन्न पनि आएको हुँ। म आफै सरकारमा भएको नाताले हेलो सरकारका केही समस्याहरू यहाँहरूमा छ भने म समाधान पनि गर्छु भन्ने हिसाबले आएको हुँ। भाइको केही समस्या छ भने भन्नुहोस्। म निश्चित रूपमा भाइलाई बिहे गर्नुपर्ने रे। बोजिया म र कति हतार भएको त, एक महिना पर्खी मैले कार्तिक चलिरहेको छ। यस्तै यहाँका हाम्रा बुवा आमाहरूको केही समस्याहरू होलान्, ती समस्याहरूलाई समाधान गर्नको निमित्त पनि म यहाँ आएको हुँ। हजुरको केही समस्या छ? ए यो यस्तै हजुर, यो उम्रिँदैन हजुर, यो रोपाइँ गर्दा पनि हुँदैन, यस्तै हो, नआत्तिनुहोस्। अब यस्तै बेला हजुरको छिमेकीलाई पनि हल्का असर परिसकेको रहेछ, यसमा खासै अप्ठ्यारो मान्नु पर्दैन। यहाँको समस्या के पो भन्नुभयो?
प्रधानमन्त्रीज्यू, मेरो मात्रै होइन, यो देशको यो भूकम्प पीडित सबै जनताको अहिले सरकारले अब यो 2 लाख वितरण गर्ने सुरुवात भइरहेको छ, सबैलाई थाहा छ। म आफूले त 50,000 त्यसमध्ये 50,000 बुझिसकेँ।
यही भएर पो तपाईँ हँसिलो हुनुहुँदो रहेछ, 50,000 पाइसक्नु भएछ।
नुन्नु बाँकी नै छ हजुर, नुन्नु बाँकी नै छ। म मात्रै होइन, धेरैजना। अब खोइ भाषणमा हो कि व्यवहारमा हो, यो चाहिँ हेर्नै बाँकी छ। अघिल्लो सरकारले पनि त्यही फुक्थ्यो। अब यो 2 लाख मात्रै होइन, हामी सामूहिक ऋण सामूहिक जमानीमा 3 लाख दिन्छु भन्थ्यो। अनिखेरि धितो राखेर चाहिँ अब गाउँमा 15 लाख, सहरमा 25 लाख ऋण दिने भन्थ्यो। अहिले त्यो ऋणको त काहीँ यो अहिलेको सर हजुर प्रधानमन्त्रीबाट नि केही कुरो थाहा भएन। 50,000 सामूहिक जमानी कहाँ पुग्यो?
ए हजुर, यो जमानी चाहिँ अब
ऋण उपलब्ध गराइदिएदेखि म पनि घर बनाउँथेँ।
ए यो ठिक छ, धन्यवाद। जमानी बस्ने कुरा गर्नुभयो, अब भैँसी काट्दा कहिले जमानी बस्नु भएको छ? ए यो विषयमा चाहिँ हाम्रो शेरबहादुरज्यूले 3 लाख दिने योजना ल्याउनु भएको हो। मैले चाहिँ सकेसम्म त्यसलाई ल्याम फर्काउने विचार गरे पनि हो। अब हाम्रा यताका युवा त नभन्नु, उहाँको पनि दाँत त 3-4वटा मात्रै छ। हजुरको समस्या छ भने भन्नुहोस्।
भन्नुहुन्छ मेरो घरमा बोका गनाएर खपिन सक्नु भएको छ, समाधान गर्नु पर्यो। म यसमा म के भन्न चाहन्छु भने आजै बेलुका हाम्रा साथी मित्रहरू कमरेडहरू आउनु भएको छ, भक्कै ढाल्नुहोस्, समाधान भइहाल्छ। ए हजुर, यहाँ चुप लाग्नुहोस्, धन्यवाद। ए उहाँको घरमा श्रीमती सुत्केरी हुन लागेको छ अरे, यसको केही समाधान होला कि भन्ने भन्नुभयो। ठिक छ, म समाधान गर्छु। अब यो विकट ठाउँ भएको नाताले पनि अब यहाँ स्वास्थ्य चौकीले धान्दैन होला, त्यस कारणले सजिलो उपाय के छ भन्दा सुर्ती खानुहुन्छ, सुर्ती मार्नुहोस्, नाखैमा पड्काउनुहोस्, कहीँ नभएको हाँच्यौँ आउँछ तपाईँको नानी बाहिर हेर्नुहोस्। अरू यता केही समस्या होला भने म सरकारमा छु, वाइसिएल मित्रहरू के छ तपाईँहरूको भन्नुहोस्, भन्नुहोस्। हजुर। ए उहाँ भन्नुहुन्छ मेरो बच्चाको अनुहार हाम्रो फैन्द्रजीसँग मिल्यो, के गरौँ भन्नुहुन्छ। यसमा अर्कै पार्टीको नाताले पनि मैले कारवाही गर्नु मिल्दैन, वाइसिएल भएको भए हुन्थ्यो। उहाँ म शेरबहादुरजीलाई जिम्मा दिन्छु, धन्यवाद। के भन्नु? ए तलबाट दुईजना बाइकमा आइरहेको छ भन्ने कुरा सुनियो, त्यो को होला भन्नुहुन्छ। आइरहेको छ भने आइसक्नुभयो, शेरबहादुरजी हो नि, मोटरसाइकलमा पछाडि झ्याप्पै समातेर यसरी आइरहनु भएको थियो। भने हाम्रा अरू कोही मित्रहरूको केही समस्या भयो भन्नु होला। हजुरको समस्या छ? हजुरको यो सुनको दाँत जस्तो देखिन्छ नि, हेरौँ त हजुर। ए म झुकिएँ, उहाँले दाँत मात्नु बिर्सिनु भएको रहेछ। अब यहाँहरूको कुनै पनि समस्या भए मैले जति सुने यहाँलाई धेरै धेरै धन्यवाद। र अरू केही समस्याहरू हाम्रो शेरबहादुरजीले पनि हेर्नुहुन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, र एउटा म्युजिक बजाइदिनु होला, धन्यवाद। वाइसिएल मित्रहरूले मात्रै सुई सुई गरेको पाइयो, अन्य पार्टीकोहरू पनि जाग्नुहोस्, ठोक्नुहोस् ताली।
दिलीप।